ए अगाडि। यो के हो चिन्नुहोस् है साथीहरू, के हो यो? बेसारको बोट। यो चाहिँ पहिले यहाँ पुरा जङ्गल थियो साथीहरू, जङ्गल पुरै जङ्गल थियो। मान्छेले गोठ बनाएर के के रोपेर सबका सब ओइलिने जग्गा हो क्या यो सबै। मान्छेले के के गरे गरे खोला बगरमा धरी छोडेनन् यहाँ। यो चाहिँ यहाँको मेची काँकरभिट्टा जति मान्छेहरू मर्छन् काँकरभिट्टा 60 बिघा सबैतिर गाउँ वरिपरिको त्यहाँ जलाएर ल्याउने ठाउँ हो यो खोलामा चाहिँ। यहाँ चाहिँ आएर खाजाहरू खाने ठाउँ, बस्ने ठाउँ हो। तिन चारवटा बिरालो पनि आइरहेछ हौ। कति टाढा जानु हो? कति टाढा छ अझै? हिँडेको हिँडेछौँ, कहिले आइपुग्दैन यार। यो गाडाहरू चिन्नुहुन्छ? यो चाहिँ लजावती झार भन्छौँ हामी चाहिँ होइन। छुने बित्तिकै यसरी हेर्नु ल, यसलाई छोयो भने यसरी नमस्ते गर्छ। हेर्नु ल यसलाई, ए यसलाई हेर्नु ल, ए नमस्ते गर्छ यो चाहिँ। यसलाई हेर्नु ल, यसलाई देख्नुभयो? यसलाई चाहिँ हामी लजावती झार भन्छौँ होइन। छुने बित्तिकै नमस्ते गर्छ नि त होइन। नमस्ते झार पनि भन्छ कसै कसैले। हामी चाहिँ लजावती झार भन्छौँ यसलाई। तपाईँहरू के भन्नुहुन्छ यसलाई भन्नुहोस् है, नाम भन्नुहोस् है यसको। लाग्छ यिनीहरू पनि केही न केहीको त दबाई हो होइन, यिनीहरू केही न केहीको दबाई हो, तर हामीलाई थाहा नभएको कुरा हो। यो विषयमा खोजनीति गर्नु भने नेपालको औषधि क्षेत्रमा धेरै हेल्पफुल हुनसक्छ यी कुराहरू। यिनीहरू पनि केही न केही त दबाई हो, फिक्सै दबाई हो, तर हामीलाई थाहा नभएको मात्रै होइन। यदि हामीलाई यो विषयमा थाहा हुनु भने सरकारले यो विषयमा यो झार बोट बिरुवाहरू यसको दबाई हुन्छ भनेर भन्नु भने यो धेरै नेपालको आर्थिक स्थितिमा धेरै टेवा पुग्न सक्छ यो चिजहरूले पनि। गाउँ गाउँमा यस्तो टन्नै छ, मान्छेहरू निकाल्दै ल्याउँदै बेच्न थाल्यो भने औषधि बनाउनु कति सजिलो हुन्छ, कति फाइदा जनक हुन्छ नेपाल होइन। नेपालबाट युज भइसकेको औषधिहरू विदेशतिर पनि, विदेशमा पनि जान सक्छ, आय आर्जनको स्रोत बन्छ, मान्छेहरूलाई रोजगारीको अवसरहरू खुल्छ होइन। यो विषयमा चाहिँ सरकारले ध्यान दिनु जरुरी छ। कुन बोट बिरुवाको के औषधि बन्छ भनेर सबैजनालाई, जनतालाई गाउँघरमा रेडियो पत्र पत्रिकाबाट समाचार फैलाएर यो यो बिरुवाहरूले जरा या पातहरू लिएर आउनुहोस्, किलोको हिसाबले तपाईँहरूलाई दिन्छौँ भनेर भन्नु भने जनताहरूलाई आय स्रोतको बाटो बन्छ नि त होइन। घरमै बसी बसी सबै त गर्न पर्छ, पाइन्छ, विदेश गइरहनु परेन होइन। विदेश यदि जनताहरूले घरमै बसेर केही गर्यो भने कति धेरै जनताको अब घरहरूको उन्नति प्रगति हुन्छ, आफ्नो छोराछोरी राम्रो ठाउँमा राम्रोसित पढाउन सक्छन् होइन। र छोराछोरीको साथमै बसेर पनि काम गर्ने मौका मिल्छ नि त होइन। यो विषयमा चाहिँ सोच्न जरुरी छ। कति माथिसम्म जानुपर्ने थाहा छैन मलाई चाहिँ होइन। भाइहरूको अहिले मलाई हिँडिरहेको छु, उनीहरू अगाडि अगाडि कुदिरहेछन्, म पछाडि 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 कुदिरहेको छु। यत्रो यत्रो ठुलो नहर पनि अब थुनेर माछा मार्नुपर्ने, हामी मूर्ख हो कि के हो पनि थाहा छैन। काँचहरू बबाल आइरहेछ माथिभरि। भूत आउला है भाइ त राति, किन लगिस् मेरो बाँस भनेर। अब चाहिँ चप्पल खोलेर, ए त्यताबाट हिँड्नु, चप्पल खोलेर पानीको बाटो जान लागेको थिएँ भाइले, ए चप्पल खोलेर पानीको बाटो जान लागेको थिएँ, भाइले बोलायो। अब गाह्रो सजिलो छैन माछा मारेर खान पनि। अब यहाँ पनि दलदल छ, जोगिएर जानुपर्ने स्थिति छ हाम्रो। यस्तो दलदलमा चाहिँ जोगिएर हिँड्नु होला। साह्रै पानी पानी खुट्टामा हिलो भयो। पहिले हामी अहिले चाहिँ यतापट्टि मारिदिइहाल्नुपर्छ ल यो ठाउँमा, उतातिर पानी पनि कम छ, यहाँ सुकाइदिइराखौँ, उतापट्टि मारिदिउँ। यहाँ चाहिँ अर्को यस्तो पनि आउँछ, यहाँ धेरै छ गोमन धामनहरू धेरै भएको ठाउँ भयो यहाँ चाहिँ। ल माछा मार्ने हाम्रो अब प्रोग्राम चाहिँ स्टार्ट भइसकिसक्यो। ए पानी थुनिराख्ने अहिले चाहिँ। यहाँ चाहिँ अब थुनेर के गर्नु नि, माथिबाट पानी आएकै छ, ए झुल्लाउने। यहाँ चाहिँ अब यो ऊ भाइ ब्ल्याक डायमन्ड भाइ झुल मिलाउँदैछ। कालो हिरा हाम्रो गाउँको एक्लो कालो हिरा ऊ नाङ्गे भाइ चाहिँ।
ब्ल्याक गोल्ड हौ। नाङ्गो को छ भाइ?
माछा मार्ने तरिका यस्तै हो साथीहरू, हेर्नुहोस् पछाडि कस्तो दुःख त गर्नुपर्छ, दुःख गरे अनुसार भरे फल पनि मिठै पाउँछ। ल यो मरेको मान्छेको बाँसले अब के गर्न लागेको कुनै यिनीहरूले, राति भूत आउँछ होला। यस्तो मरेको मान्छेको टिप्दाखेरि शिवजीको नामले जय भोलेनाथ भन केटाहरू, भोलेनाथले सम्हाल्नुहुन्छ।
जय एलडिराज। ठुलो चाहिँ यता राख्दा हुन्छ होला यार।
आज यहाँबाट एक एक केजीको माछा निकाल्ने हाम्रो यो छ होइन टार्गेट। के हुन्छ हेर्नु, एक केजीको निस्किन्छ कि एक पाको निस्किन्छ। यो कसैले हटाएछ भने त्यसको हात काट्ने हो भरे आएर। तल झापा पनि यत्रो ठुल्ठुलो पहाडहरू छ यहाँ। पहाडको टुप्पोमा हिँड्नुपर्छ। यता पनि भिर काँसघारी, यता पनि काँसघारी छ। बिच बिच बाटोबाट हिँडिरहेको छु। यो कसले बालुवा थुपारेको पनि यो पक्कै पनि यो पैनी खन्दाखेरिको हो। यो कराउने चराको नाम के हो गेस गरेर भन्नु होला है। पछि यो काँस फुलेको बेला चाहिँ हेर्न लायक हुन्छ। यहाँ मान्छेहरू टिकटक बनाउने हो। यो काँस फुलेपछि चाहिँ मान्छेहरू यहाँ खोलाभरि हुन्छन् सबतिर। धेरै जस्तो टिकटक बनाउने छोरी मान्छे छोरा मान्छेहरू टिकटक बनाउने चाहिँ बब्बाल आउँछ टिकटक भ्युज बढाउनु। लजाउती झरेर हेर्नुहोस्, यसलाई छोयो भने डल्लो पर्छ। हेर्नु ल, यसलाई हेर्नु ल, देख्नुभयो देख्नुभयो देख्नुभयो। गरिरहेको छु। मेची खोलामा चाहिँ धेरै हिजो रातिको पानीले धेरै ठुलो पानी बढेको छ, सबै कालो भएर आएछ। नुहाइदिनु पनि भरे भनेको ऊ पर चाहिँ पानी बढेर माछा आएकोले गर्दा माछाहरू पनि बल्छीमा मार्दैछन्। यहाँ छेउमा जानु त मन छ तर मलाई यो
दुई तिनवटा क्लिप मलाई नि हालिदिनु है दाइ, दुई तिनवटा क्लिप मलाई नि हालिदिनु तिमी भ्लगमा।
ल ल हामी चाहिँ यहाँ उता माछा मार्न लागेको नि त, पानी थुनेर अहिले पानी थुनिराख्ने, त्यही भएर बादमा यहाँ तल पानी सुक्छ अनि मार्नको लागि यहाँ आएको छौँ पानी थुन्नको लागि। भाइ फाल्न छिटो, म भिडियो बनाउनु त पऱ्यो।
म चाहिँ गएँ भाइ यहाँनिर।
यो चाहिँ पानी हेर्नुहोस् है, उहाँ एउटा भाइ पुरा डुबिसकेको छ।
माछा
गइरहेछ यार माछा यहाँ कसरी हेर्न जानु यार। आम्मा यहाँ नै कमर कमर आउने रहेछ यार। चिसो पनि छ यहाँको पानी। यहाँ चाहिँ धेरै गहिरो छ।
नुहाउनु पर्ने हो।
ओ कहाँ आएको? मार्न हो कि आउन हो?
ईशान दाइ, म आउँछु।
यसले ढुङ्गा हानेको है नतर्छ।
दिगु दाइ चाहिँ कस्तो एक्टिभमा झन्।
ठुलो माछा आयो भने जम्प गरिहाल्ने हो क्या ऊ भनेको।
कस्तो छिटो हेर्दै।
कुन माछा?
पानी खान्छ है यहाँ, खायो भने फेरि बिमार हुन्छ नि। खोइ कहाँ छ कहाँ छ देखाउ त भित्र।
बित्तिबाट हात हालेर निकालिदिन्थ्यो।
खोइ कहाँ
बोलाइदिउ।
कसले डर के आगे जिते।
मन्दिरले सर उता देखाउनु नि।
There is a many. के भन्छ ढुङ्गा दियारीलाई?
हजुर,
ढुङ्गा। This is Mechi River, Nepal and India border.
यो त अनि भरे धेरैभन्दा पानी मुनि आइहाल्छ नि। यता जाने फ्याल्ने ठाउँ पनि कहीँ रहेछ यार।
ऊ बकुलाको पार्टी पो ऊ।
खान्छ तिनीहरूले है।
बकुला रहेछ, त्यसलाई पनि हानिदिउँ न। ए यो त लिनुपर्छ। यत्रो यत्रो माछा, आम्मामा, यो चाहिँ बम माछा हो।
माछाको नाम भन्नु बाम
असला असला होइन,
मार दिया जाए या छोड दिया जाए।
ए पानीमा हालिदियो।
जा बात सुनाऊ अनि
यहाँ अलिकति हालिदिनुपर्छ भाइ माटो।
आउनु पर्छ।
साथीहरू हामीले चाहिँ उहाँ बान थुनेर आइसक्यौँ। पुरा पानी रह्यो भने धेरै छ पानी। राति खोलामा ठुलो आएको थियो नि त, त्यही भएर माछा आयो भनेर हामीले यहाँ बान थुनेर गएको छौँ। अब हेरौँ, रह्यो भने ठुलै छ, ठाउँ ठाउँमा हामी थुन्छौँ गएर, अनि मात्रै त्योभन्दा मुनि हामीले मजाले माछा मार्न सकिन्छ। एक ठाउँमा हामीले आधी जति थुनिसक्यौँ। अब हेर्नु न पानी कति छ। यो भाइहरूको हेर्नु त घुँडा कम्मर कम्मर झन्डै आइरहेछ। अनि ठुलो मान्छे भएको भए सानो मान्छे भएको कम्मर कम्मर आउँथ्यो, अहिले ठुलो भएर पो घुँडा घुँडा आएको छ त। यसलाई जुका भन्छ, हेर्नु जुका। यहाँ चाहिँ लुगा चप्पलहरू राखेर अब हामी माछाको हन्टिङमा जाँदैछौँ साथीहरू। खोलामा चाहिँ जे होस् जस्तो चाहिँ हेर्नु न फुलहरू कस्तो बबाल बबाल फुलहरू फुलेको छ हेर्नु यहाँ। हेर्नु यहाँ चाहिँ कत्रो,
धेरै
यहाँ नि यत्रो यत्रो सानो। अब साथीहरू माछा मार्ने टेन्सन छैन, हामीले जिउमा आगो लगाइसकेको छौँ होइन, त्यही भएर अब जिउ तातिसकेको छ। सबै माछा मारेर हेर्नु पसिनाहरू हेर्दै हुन्छ होला कति साह्रो आएको छ। मेहनतको फलमा पसिना निस्केको छ। पसिना भनेको मोतीको दाना जस्ताहरू दानाहरू भन्दा नि हुन्छ, बहुमूल्य चिज हो। त्यही भएर अब माछा मऱ्यो भन्दा भयो। फर्के पारेको होला नि,
यो चाहिँ हामीले पानी सुकाएको हो, अघि त यतिसम्म थियो,
चप्पल लगाएर आउनुपर्छ क्या भाइ तिमीले नि।
केही हुँदैन।
आमा के हो चिच्चे बाम होइन,
होइन, त्यसलाई बकुला माछा भन्छ दाइ।
बकुला बकुला माछाको नि एक क्लिप ल्याउ त, देखाउ त भाइ
चुचो हुन्छ त्यसको मुख। This is a गोरु फिस। यो पारीको मान्छेले धेरै खान्छ।
भाइ यहाँ देखाउ त। यहाँ
एन्ड this is a बकुला माछा।
तपाईँहरूकोतिर के भन्नुहुन्छ यसलाई?
पारी हामीले त्यो सिद्रा खान्छौँ नि त, एउटा लामो माछाको
छैन देखाउ त, छैन देखाउनु।
यही हो।
हो, यही हो त्यो बकुला माछा धेरै छ।
नानी दाइ चिनेकै थिइनँ नि नानी।
This is a गोरु फिस।
कति छिटो भाँचिन्छ फेरि।
के हो यो?
ए म मेरो पाल्नको लागि पनि लग्नुपर्ने यार मागुरहरू।
उयो हेर्नु न,
मागुर त यहाँ कति छ दाइ।
This is a गङ्गेडा।
तिमीले नल्याउनु भनेको छ मलाई त माछा। म त रमाएँ।
Do you love गङ्गेडा or not? होइन, मिठो लाग्छ गङ्गेडा?
मिठो लाग्छ नि। केही गरौँ न भाइहरू, पिरो झार कुटेर हालौँ न। ओए पिरो झार कुटेर हालौँ न।
गङ्गेडा म लग्छु ल, टिपी देखिस् भने नि हाल ल।
ल के खाने खाने
ओ हेर त,
कत्रो
पकाउनु त
होइन,
कोदालो चाहिँ बोकेर आउनु पर्थ्यो होला हामीले। माझी भाइहरू यहाँ पानी खाने ठाउँ कहीँ छैन। कत्रो माछा कुद्यो यार यहाँ।
त्यही हो अहिलेको बकुला हो।
बकुल्ला छ केटाहरू यहाँ, यहाँ छिरेको छ, यहाँ उहाँ हेर्दैछ। हात लाउ त यहाँ भाइ, हात लाउ न।
यहाँ हात हाल्नु
भेट्यो भेट्यो, तर अर्कै नबकुल्ला चाहिँ भेटायो। भाइ टिप त,
टिप्पेमा
पिमाले माछा कलेक्सन गर्दैछ। यहाँ राजवंशी परिवारको मान्छे कोही आउनुपर्ने चाहिँ यहाँ घुङ्गीले चाहिँ नि 15 दिनलाई पुग्ने छाक पुग्थ्यो उनीहरूलाई, तर छैन केटाहरू कोही।
भाइ मेरो कपिल कहाँ राखिदिए? खोइ ऊ गङ्गेटा
गङ्गडा हो।
ए थियो रहेछ त, एउटा हातले कसरी पक्रिनु भाइ? ओइ भाइ त यहाँ गर्दा
यो हाल, त्यसमा यो हाल, यो हाल।
त्यो भौरीमा नि कत्रो कत्रो थियो होला है दाइ नदी है?
उहाँ उहाँ कुदै उहाँ ओइ ऊ
तल
झुलको अघि हाल्छ नि।
देखो त
के हौ रन
टिप्न भाइ।
यहाँ गङ्गोटा लबर छ त। अलिकति टाढा भयो।
यहाँ आइसक्यो गङ्गेटा।
गङ्गोटा यता छ, केटाहरू उहाँ खोजेको खोजेछन्, थाहा छैन हाम्रो जालतिर। ओए जालतिर पनि माछा टन्नै परिसकेको छ। सानो सानो माछाहरू छ, तर छन चाहिँ टन्नै परेको छ। यस्तै यस्तै माछाहरू मिठो हुन्छ भने चाहिँ फेरि। यहाँ चाहिँ हामीले झुल प्रयोग गरेको थियौँ माछाहरू नभएको छ भनेर होइन। सानो सानो माछा परेछ नि, तर यो माछाहरू लास्टै मिठो मिठो माछाहरू हो, स्वादिष्ट हुन्छ। खोलाको सबसे मिठो माछाहरू यिनीहरू नै हुन्।
यति नै हो, यति त हो नि।
माथि एउटा माछा सबै माथि भागेर गयो क्या, मुनि आउँदै आएन। हिले सिलेहरू एउटै परेन यार।
ल यो के को बच्चा खोइ?
अस्ति लगेको माछा त मैले 3 दिन बुढाएर खाएँ यार।
यो
ओ यो यो आयो,
के को अन्दाबाङको बच्चा होइन यो?
यो के अरे
अन्त ए रन्डीको मन
होइन हौ, त्यो होइन, यो चाहिँ यो बुझ्न जसको हो
यो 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 खुट्टा पनि गुरु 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 गर्दैछ।
यो चाहिँ हो।
अन्त यो यही त होइन अन्दाबाङको बच्चा होइन?
पालन लगाएर
नमार्दै यसले मार्दै त्यसो।
यहाँ हेर्नु साथी, ऊ चाहिँ राजवंशीको भान्जा पौडेलको छोरा, एकदम खतरा माझी हो माछा मार्नेमा। यहाँको माछाहरू उसलाई देखेर हेर्नु कसरी भागिरहेछन्, त्यो माछा देखेको छ कि थाहा छैन, तर उसको छाया पर्दा माछाहरू लाटिएर, सर्प गडुरको छाया पर्दा सर्प लाटे जस्तो उसको छाया देखेर माछाहरू भाग्छन्। लाटिँदैन लाटिन्छ। यसलाई नै अगाडि बनाएर हालिदिनु।
किन यो तैँले अस्ति भनेको थिइनस् फर्किँदाखेरि माछा ठुलो भएर हुन्छ भनेर तिमीहरूले ल्याउँदाखेरि
यहाँ चाहिँ माछाको बारेमा छलफल हुँदैछ। कस्तो ठुलो माछा मुख्य यार गाइज, कस्तो ठुलो माछा।
समात्यो यत्रो भागिरहेको थियो यार। आ गर्दैछ बिचरा।
एउटा होइन अहिले।
के हो माछा हो? गौँटा इच्छाको खाजा ऊ रहेछ माछा।
खोइ रन्डी देखाउँदा तल तल साथमा
माछाको पछि हेर्नु
भुटुवा दामी हुन्छ नि यार देखाउनु।
यो त
खोइ सिँगे नै हरायो त। ल ल रातो खालको हेर्न, रातो खालको झिँगे, यो रातो खालको झिँगे हेर्न।
यहाँ गोरु माछा छ हौ।
भरेलीसँग हुन्छ कि क्या हो दाइ? भरेलीसँग हुन्छ कि क्या?
कसको काम हो यो?
मैले
यो त फाल्दैन, फसफुस हुन्छ भयो भने त। यहाँ छ कि दुईवटा नदिएको छ क्या।
ओइ यस्तोहरू सब टिप्न यहीँ छ यी गोरु माछाहरू सब टिप।
त्यो गोरु माछा हाल न भाइ, त्यो पनि ठुलो हुन्छ होइन?
होइन दामी हुन्छ, मिठो हुन्छ भुटुवा पाल्दा।
होइन पाल्दाखेरि भनेको।
पाल्दाखेरि त सिँगेर पनि आगुर हो क्या दाइ। अनि त्यो अहिलेको ठुलो नदिए।
सर ओ दाइ गङ्गेटालाई देखाइदिनु न यहाँ।
कत्रो छ
यस्तो गरेर बसिरहेको छ।
खै हेरौँ। भयो, भिडियो चाहिँ भइरहेको छ।
यसलाई फोटो चाहिँ हुँदैन त्यहाँ। यसलाई होइन च्याट जिपिटीमा गएर ठुलो एक दुई टोक्को बसेको छ नि वीर भाइले त।
कहिले हो अस्ति नैको
तर यो पुरै च्यातिएको हुँदैन नि तर।
ए यही ढुङ्गाहरू हटाउनुपर्छ, यो हटेपछि सक्यो हाम्रो। नाङ्गे हुँदै जानु भाइ।
काट्न काट
यो चाहिँ सबसे मेन ठाउँ हो, यहाँ चाहिँ गर्न सक्यो भने माछा 4-5 केजी फिक्स हो।
गयो।
आइज काट।
आउँदिन।
त्यो भाइ के भएको यत्रो ठाडो पारेर बसिरहेको छ यार।
म्याच किन यो सकिँदैन क्या?
देगु भाइले चाह्यो भने यो एकैछिनमा सक्छ। देगु भाइको टर्न अब। अलिक छड्के छड्के खालको थुन्नुपर्छ है, नत्र हुँदैन। यो के सरस्वती पूजाको हो?
भयो त्यसले त 30।
आफसे आफ ब्याट्नेस बढेछ। माछाले गर्नु गरो गाइज। अनुहार हेर्नु यहाँ गति, लुगाको गति हेर्नुहोस्।
लुगा बोकेको भन नि दाइ।
त्यो पनि यो भाइले के गरेको नि सेतो लुगा लगाएर आएछ। अब मैले यस्तो यस्तो हामी कालिदास, महाकवि कालिदास होइन त। निगुरोहरू पनि छ त हौ यहाँ त।
के अरे कहाँ थियो लिङ्गो?
निगुरो
पानी मुजी।
सुन। ल साथीहरू, माछा मारिवरी अब लाग्यो हाउस।
हो।
Home home home. आच्छी।
भाइ, जुम इन हुन्छ, जुम इन।
कसरी जुम गर्नु खोइ हुँदैन।
कसरी गर्ने? त्यो उयो बटन थिच्ने भयो।
खोइ जुम भएन। फुल सयपत्री फुल लिएर गएको एउटा गमला खाली छ हाम्रो।